उकेराले बदलिएको समय नबदलिएको कर्मचारी संयन्त्रको श्रृङ्खला सुरु गर्यो। पहिलो अङ्कमा हामीले नेपालको कर्मचारी संयन्त्र कसरी लुटतन्त्रको सारथी बनिरहेको छ भन्ने विषय प्रस्तुत गरेका थियौँ। यो दोस्रो अङ्कमा हामीले कर्मचारी संयन्त्र कसरी थिलो थिलो बनाइयो र मूल प्रवृत्ति कसरी उस्तै रह्यो भन्ने पक्षमा विस्तृत सामग्री प्रस्तुत गर्दछौँ। 2072 को भूकम्पपछि पीडितलाई बाँड्न किनेको त्रिपालमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेका तीर्थराज भट्टराई विरुद्ध अख्तियारले नै बिहीबार भिजिट भिसाको आवरणमा सङ्गठित गिरोह चलाएर घुस लिएको अभियोगमा मुद्दा दायर गर्यो। 2072मा भ्रष्टाचारको मुद्दा लाग्दा भट्टराई काठमाडौँ जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी थिए। त्रिपाल काण्डमा उनले सफाई पाएर पुनर्बहाली भएपछि उनी राष्ट्रिय परिचय पत्र विभागका महानिर्देशक भए। जिल्ला प्रशासन कार्यालय मोरङको प्रमुख जिल्ला अधिकारी भएका बेलामा उनी विभागको महानिर्देशक हुँदा राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्रको ठेक्कामा अनियमितता गरेको विवादमा परे। उनलाई मोरङबाट गृह मन्त्रालयमा तानियो, तर छानबिन भएन। पटक पटक अनियमिततामा जोडिएका उनीमाथि मन्त्रालयको नेतृत्वले निगरानीमा राख्नुको साटो कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा सरुवा गरियो। त्यहाँबाट त उनी सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा सरुवा भए। अध्यागमन कार्यालय प्रमुखको रूपमा उनले गिरोहसँग मिलेर भिजिट भिसामा विदेश जानेहरूसँग रकम असुल्ने गरेको सूचनाका आधारमा अख्तियारले छापा मारेर पक्राउ गरेका उनी विरुद्ध बिहीबार 257 जना नेपालीबाट 79 लाख असुलेको दाबीसहित विशेष अदालतमा मुद्दा दायर भयो। अख्तियारले उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लग्यो। उनको कार्यकालमा विभिन्न खाडी मुलुकमा गएका 42,000सँग रकम असुलेको हो या होइन, तत्कालीन गृहमन्त्री रमेश लेखक सहितका गृहका उच्च पदस्थ व्यक्तिसँग घुसको सम्बन्धबारे अख्तियार अनुसन्धानमै छ। ट्र्याक रेकर्डका आधारमा जिम्मेवारी दिने पद्धति भएको भए पटक पटक आर्थिक अनियमिततामा जोडिँदै आएका भट्टराई सहजै अध्यागमन जस्तो संवेदनशील कार्यालयको प्रमुख हुँदैनथे। तर ट्र्याक रेकर्डभन्दा मन्त्रीको तजविजमा निर्णय हुँदा भ्रष्ट पृष्ठभूमि भए पनि उनले अध्यागमन कार्यालय प्रमुखको जिम्मेवारी पाए। नतिजा दिए आफ्नै देशका नागरिक विदेश जान पनि घुस बनाउनु पर्ने प्रणाली। नेपालको कर्मचारी प्रशासन शाह र राणा शासनकालमा चाकरीको आधारमा सरकारी जागिर पाउने प्रथाबाट सुरु भएर अहिले गणतन्त्र कालसम्म आउँदा लोकसेवा आयोगले छान्ने चरणसम्म आइपुगेको छ। तर प्रशासनिक व्यवहार, प्रवृत्ति र कर्मचारीको नियत र नियति हेर्ने हो भने खासै फरक भने देखिन्न। कानुन बनेका छन्, क्षमताका आधारमा जिम्मेवारी दिइन्छ भन्ने दाबी पनि आइरहन्छन्। तर हिजोको दिनमा जसरी शाह र राणाहरूको मौखिक निर्देशनमा सरकारी जागिर पाइन्थ्यो, अहिले पनि अवस्था फरक छैन। त्यो बेलामा मौखिक चल्थ्यो, अहिले सिस्टम मिलाउनुपर्छ। कर्मचारी भर्ना प्रक्रियामा केही हदसम्म पारदर्शी भए पनि सरुवामा भने मनोमानी चलेकै छ। हिजो राणा र शाहहरूको मनोमानी चल्थ्यो, अहिले सत्ताधारीले सिस्टम मिलाएर छान्छन्। त्यसको सबैभन्दा बलियो उदाहरण मन्त्री बदलिएसँगै मन्त्रालयहरूमा सचिव बदलिने श्रृङ्खला नै हो। नत्र त एक दलको मन्त्रीका लागि योग्य सचिव अर्को दलको मन्त्रीका लागि कसरी अयोग्य हुन्छन्? बहुदल कालपछि कर्मचारी प्रशासनमा केही सुधार देखिए पनि प्रवृत्ति भने नबदलिएको बताउँछन् कर्मचारी प्रशासन र भ्रष्टाचारबारे निरन्तर लेख्दै आएका पत्रकार हरिबहादुर थापा। उनी भन्छन्, राणाकालमा पजनी, पञ्चायतकालमा पर्चा र अहिले सरुवा प्रणालीले कर्मचारी तन्त्र प्रदूषित भयो। अब नेपालमा सरकारी कर्मचारी प्रशासनको प्रारम्भबारे केही उल्लेख गरौँ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहले राज्य सञ्चालनका लागि 6 थर नीति लिए, जसमा पाँडे, पन्त, बोहरा, खनाल, राणा र अर्याल। यसबाहेक उनले मगर जाँची बिचारी थाप्नु, ठकुरी जाँची डिठा राख्नु भन्ने भनाइ पनि चलाए। पछि यी जातकाहरूले नेपाली निजामती कर्मचारी प्रशासन संयन्त्रमा यति प्रभाव पर्यो कि पछिसम्म राज्य सञ्चालनका महत्त्वपूर्ण जिम्मेवारीमा उनीहरूकै हालिमुहाली चल्यो।
राणाकालको प्रारम्भपछि महत्त्वपूर्ण पदहरूमा जन्मजात राणाहरूले पाउन थाले। केही साना पदहरू ब्राह्मण र क्षेत्रीयहरूका लागि भागमा पर्यो। मार्टिन चौतारीले प्रकाशन गरेको समावेशीकरण राजनीतिक दल, राज्य र मिडिया पुस्तकमा हिक्मत विश्वकर्माले लेखेको निजामती सेवामा समावेशीकरण जर्नलमा उल्लेख भए अनुसार राणा शासनकालमा निजामती प्रशासन र जङ्गी प्रशासन एकै मातहतमा थिए। त्यति बेला राणाहरूको लागि जन्मदै कणेल र जर्नेल पद कायम थियो। केही साना पदमा ब्राह्मण, क्षेत्री लगायतले मौका पाउँथे। पूर्व सचिव एवं लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश प्रसाद मैनालीको सुनेको शासन भोगेको प्रशासन पुस्तक अनुसार राणा शासनकालमा चाकडी योग्यताको आधार थियो भने पजनी प्रथाबाट जागिर खोसुवा र बढुवा भर्नाको प्रक्रिया हुन्थ्यो। त्यो बेलामा राज्य प्रमुखले सिधै सरकारी कर्मचारीहरूलाई स्थानान्तरण वा खारेज गर्न सक्थे। वार्षिक पजनी समारोह टुँडीखेलमा आयोजना हुन्थ्यो र चाकडीका आधारमा कुनै कर्मचारीको बढुवा हुन्थ्यो भने कुनैले जागिरै गुमाउँथे। त्यो बेलामा राज्य प्रमुखले सिधै सरकारी कर्मचारीलाई स्थानान्तरण वा खारेज गर्न सक्थे। वार्षिक पजनी समारोह टुँडीखेलमा आयोजना हुन्थ्यो र चाकडीको आधारमा कुनै कर्मचारीको बढुवा हुन्थ्यो भने कुनैले जागिरै गुमाउँथे। सिल्वा लेवीको नेपाल हिन्दू राज्य इतिहास पुस्तक अनुसार पनि पजनीकै कारण तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पद खोसिएको थियो। सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल पुस्तक अनुसार राणाका सन्तानहरू उच्च तहमा नियुक्ति हुन्थे भने आम नेपालीका छोराहरू ढोके, पाले र भरिया जस्ता काम पाउँथे। कमजोर कर्मचारीलाई वर्षेनी साउन भदौ महिनामा चाकडी गर्न जानै पर्ने अवस्था थियो। आर्थिक अवस्था निकै गाह्रो हुने नेपालीलाई त्यो समयमा चाकडी कम भए काम खोसिन्छ कि भन्ने डरले चाकडीमा जान्थे। सरकारी कर्मचारी संयन्त्रको प्रभावकारिताबारे यदाकदा बहस हुँदा पञ्चायतकालमा निकै प्रभावकारी रहेको दाबीहरू आउँछन्, तर प्रमाण पल्टाउने हो भने ती दाबीमा सत्यभन्दा मिथ्या नै हाबी हुन्छन्। राणाकालमा चाकडी र पजनीले सिर्जना गरेको व्यक्तिगत नियन्त्रणको प्रवृत्ति पञ्चायतकालमा आएर राजनीतिक आस्था र पर्चा प्रथाको रूपमा मौलाएको देखिन्छ। 2007 सालमा नेपालमा प्रजातन्त्र आएपछि कर्मचारी योग्यताका आधारमा छान्ने संसारभरको चलनलाई नेपालले पनि पछ्यायो, तर दरबारको दबादबाका कारण पद्धति भने बस्न सकेन। 2013 सालमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले निजामती सेवा ऐन ल्याए, तर राजा महेन्द्रले पब्लिक सर्भिस कमिसनको परामर्श बिनै 2015 सालमा वैशाख 31 गते 13 जनाको जागिर खोसेर मनोमानी रूपमा 12 जना नयाँ भर्ना गरेका थिए। 2017 सालमा सैनिक कु गरेपछि त राजा महेन्द्रले 4 महिना लोकसेवा आयोगलाई निलम्बन गरेर आफू खुसी कर्मचारी भर्ना गरे। प्रशासन क्षेत्रमा लामो समय रिपोर्टिङ गरेका र पुस्तक समेत लेखेका पत्रकार थापा पञ्चायतकालमा अहिले जस्तो थिएन भन्ने दाबी गरे तापनि त्यो बेलामा कर्मचारी झन बलियो राजनीतिकरण भएको बताउँछन्। पञ्चायतकालमा अहिले जस्तो थिएन भन्छन्, तर खास त्यति बेला लोकसेवालाई पङ्गु बनाएर राजाका आफ्ना मान्छे भर्ती गर्ने, निजामती ऐन नै परिवर्तन गरिदिने जस्ता तिकडम भएको देखिन्छ। उनले भने खासमा जुन काल आए पनि राजनीतिक नेतृत्वले योग्य कर्मचारीको जग बसाउन सुरुदेखि नै लागेको देखिँदैन। पूर्व सचिव एवं संविधान तथा प्रशासन विज्ञ काशीराज दाहाल पनि पर्चा प्रथाले पञ्चायतकालमा कर्मचारी तन्त्र स्वतन्त्र नभएको देखिने बताउँछन्। पञ्चायतकालमा पर्चा प्रथा थियो। यो भनेको यदि राजा र पञ्चायतकालीन व्यवस्था विरुद्ध कर्मचारी छ भन्ने लाग्यो भने स्पष्टीकरण समेत नसोधिकन कर्मचारी हटाइन्थ्यो। यसले त्यो बेलामा कर्मचारी प्रशासन स्वतन्त्र थिएन भन्ने देखाउँछ। उनले भने पञ्चायतकालमा लोकसेवा आयोगलाई कतिसम्म पङ्गु बनाइएको थियो भने भीमकाण्ड 31-32 सालको एउटा ज्वलन्त उदाहरण हो, जसमा 2031-32 सालमा लोकसेवा आयोगले शाह अधिकृतको विज्ञापन निकालेको थियो। त्यसमा खुलातर्फ 70 जना र बढुवातर्फ 35 जनाको माग भएको थियो। परीक्षामा आयोगका अध्यक्ष डम्बरबहादुर सिंहको निजी सहायक भीमप्रसाद सापकोटा उत्तीर्ण भए। उनी अत्यन्तै कम योग्यता भएका थिए, तर उनीभन्दा दक्ष अनुत्तीर्ण भएपछि राजा समक्ष उजुरी पर्यो। दरबारले जाँचबुझ गराउँदा आयोगको गल्ती देखियो। भीमप्रसादको बढुवा क्रम 126 थियो।
भीमप्रसादको नाम निकाल्दा उनीमाथिका सबैको नाम निकाल्नुपर्ने भएपछि खुल्लातर्फ त्यसको दोब्बर 256 को नाम निकालियो। पूर्व सचिव मैनालीले आफ्नो पुस्तकमा यो घटनालाई लोकसेवा आयोग जस्तो पवित्र संस्थामाथि कालो धब्बा लगाउने घटना भएको उल्लेख गरेका छन्। 2046 सालमा जनआन्दोलन भएपछि बहुदल पुनर्स्थापना भयो। चुनावपछि नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। 2048मा निजामती प्रशासन आयोग कोइरालाकै नेतृत्वमा बन्यो। त्यही आयोगले पञ्चायतकालको बेन्चमार्क भत्काउने काम गरेको पत्रकार थापा बताउँछन्। 2048 सालमा बनेको आयोगले पर्चा प्रथा खारेज गर्यो र अन्य सुधारका पनि काम गर्यो। उनले भने यसले पञ्चायतकालीन बेन्चमार्क भत्काउने काम गर्यो। पञ्चायतकालीन पर्चाको बेन्चमार्क भत्काउने काम त भयो, तर नयाँ विकृति भित्रियो दलीय प्रभावको। गिरिजाप्रसाद कोइरालाले नै निजामती सेवामा नियमावली लगाएर एकैपटक ठूलो सङ्ख्यामा कर्मचारी सङ्ख्या घटाए। त्यसका लागि कोइरालाले उमेर हदबन्दी पनि लगाए र अवकाशको उमेर पनि संशोधन गराएर एकैपटक 3000 कर्मचारी हटाए। जागिर खोसिएकाहरू अदालत गए र थमौती पनि पाए। त्यसपछि जो सरकारमा जान्छ त्यही दलले सरुवामा चलखेल गर्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यो ठूलो गल्ती गरेका थिए। पछि उनले गल्ती भएको अनुभव गरे तापनि धेरै ढिलो भइसकेको थियो। थापाले भने त्यसपछि पनि कर्मचारी प्रशासन सुधार्न सकिन्थ्यो, तर कर्मचारी तन्त्रमा दलीयकरण बढेर गयो। नेताहरू कर्मचारीको सरुवामा चलखेल गर्न थाले। 2046 पछि होस् या 65-63कै परिवर्तन होस्, थापाले भने जस्तै कर्मचारी तन्त्रमा सरुवाको रोगले यति गाँज्यो कि सरुवा पाएका स्थानमा पुरा कार्यकाल बिताउन सचिव नै दुर्लभ हुन्छन्। कर्मचारी प्रशासनमा कहिले मन्त्रीको व्यक्तिगत त कहिले दलीय स्वार्थको कोपाभाजनमा परिरहे। कानुन अनुसार पाएको जिम्मेवारी तोकिएको अवधिसम्म कुनै पनि कर्मचारीले पुरा गर्नै पाएनन्। त्यति मात्रै होइन, मन्त्रीदेखि मन्त्रीका आसेपासेको समेत चित्त बुझाउनु पर्ने बाध्यतामा पुगे कर्मचारीहरू। एउटा उदाहरण, गोपीनाथ मैनाली 2073 सालमा सचिव भएका थिए। उनी निर्वाचन आयोगको सचिव भए। 2074को चुनाव आइसकेको थियो अनि आचार संहिता पनि लागू भइसकेको थियो, तर संहिता नै तोडेर निर्वाचन आयोगबाट सरुवा गरियो। सरुवाको कारण थियो गाडी खरिद प्रक्रिया। आयोगमा पर्याप्त गाडी भए पनि प्रमुख आयुक्तका लागि 2-2 करोडको मूल्यको गाडी किन्ने प्रस्ताव आयो। उनले त्यो रोक्न खोजेपछि उनकै सरुवा गरियो। उनी 4 वर्ष सचिव यात्रामा 8 पटकसम्म सरुवामा परे। अर्थात् सामान्यतया सरुवा भएको स्थानमा 1 वर्ष काम हुनुपर्ने हो, तर उनी 6-6 महिनामा सरुवा भइरहे। 2078 असारमा उपराष्ट्रपति कार्यालयबाट अवकाश पाएपछि उनले भनेका थिए, सचिवहरूलाई कसले चलाउँछ पत्तो नै पाइन। यसले व्यवस्था बदलिए पनि कर्मचारी प्रशासनको हकमा शैली भने नबदलिएको देखियो। राणाकालको निरङ्कुश नियन्त्रण, पञ्चायतकालको राजनीतिक आस्थामा आधारित बर्खास्त हुँदै 46 अनि 62-63को गणतन्त्रकालमा कर्मचारी संयन्त्र नीति, नियम र पद्धति अनुसार होइन, सत्ताधारीको इच्छा अनुसार चलिरहेको देखिन्छ। यही दलीय सरुवाको खेल फड्कोले स्थायी सरकार भनिने कर्मचारी संयन्त्र बदलिन सकेन। बदलियो त केवल नियन्त्रणको शैली र हतियार मात्र। कर्मचारी प्रशासन झन कमजोर र भ्रष्ट हुँदै गयो। राणाकालमा पजनी, पञ्चायतकालमा पर्चा र अहिले सरुवा प्रणालीले कर्मचारी तन्त्र दूषित भयो। पत्रकार थापाले भने 2008 सालदेखि नै कर्मचारी सुधारका लागि आयोग बन्ने काम भए, तर ती पुरै लागू भएनन्। पजनी, पर्चा र सरुवा प्रणालीले कर्मचारी तन्त्र थिलो थिलो भयो।